नमस्ते गाइसहरू, आज चाहिँ यस्तो टन्टलापुर घाममा छोटो ब्लग लिएर आएको छौँ।
यसो हेरे यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी।
चाहिँ नाम्चेमा चाहिँ रोज पनि एकदम राम्रो फुलेको रहेछ। गाइसहरू, आज चाहिँ यस्तो घाममा चाहिँ यात्रा छ है गाइसहरू। हेलो नमस्ते गाइसहरू, आज चाहिँ यस्तो टन्टलापुर घाममा हेर्नु होला है हामी कहाँ छौँ। टन्टलापुर घाममा आज छोटो ब्लग लिएर आएको छौँ हाम्रो च्यानलबाट, हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ चतरा ब्रिज, तर पानी चाहिँ यस्तो रहेछ, पानी चाहिँ नमिलो, अल्छी लाग्दो पानी क्या, सेतो भए चाहिँ राम्रो हुन्थ्यो, त धमिलोले अल्छी लाग्दो भएछ।
मेरो भावना तिम्रो भावना बुझेन, तिम्रो मायाले मेरो माया बुझेन। तिमी आकाश भन्थ्यौ म उड्न चाहदिन।
पूर्वतिर यसो हेरे यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर।
यो चाहिँ नाम्चीसम्म चाहिँ बाटो बनाएको रहेछ। यहाँ चाहिँ गाडी झऱ्यो अरे, कहाँबाट झऱ्यो? यो चाहिँ झरेको कस्तो डेन्जर झरेको। यो चाहिँ भेडेटारसम्मको यात्रा है गाइसहरू। भेडेटारमा यहाँसम्म चाहिँ यसरी नाम्चेमा चाहिँ पिच बनाएछ है, राम्रो बनाएछ यहाँनिर। एकदमै चिसो छ नाम्चे बजारमा। नाम्चे मात्रै है गाइसहरू, बजार चाहिँ होइन है।
तिम्रो वियोगको व्यथा छ यो मेरो एक्लो मनभरि, तिमीले दिएका याद।
यहाँ चाहिँ नाम्चेमा चाहिँ रोज पनि एकदम राम्रो फुलेको रहेछ। तर अफसोस क्या, आज नाम्चेको जुन हामीले त्यो मिट खाने ठाउँ चाहिँ यो चाहिँ बन्द रहेछ क्या। आज चाहिँ हामीले जुन टार्गेट गरेर आएको ठाउँ चाहिँ हामीले खानु पाएन। यो चाहिँ ड्रागन फ्रुटको जस्तो बोट छ होइन, तर यो चाहिँ यसको बोट चाहिँ यस्तो छ, यो फुल चाहिँ यस्तो छ। यो चाहिँ के होला, साथीहरूलाई थाहा छ भने जानकारी दिनु होला है। यस्तो खालको चाहिँ डाँडा यो चाहिँ, अनि चिसो हावा आइरहेछ। बाटोहरू बनिँदै रहेछ, तर पानी पर्दा चाहिँ गाह्रै हुन्छ। भेडेटारमा आएर सेकुवा खानै पर्यो। ल त गाइसहरू, अब हामी चाहिँ भेडेटारबाट झरेको तातो हावा खानु धरानमा है।